काजी हुँ काजी, डिठा चेलो, बडो मेहनती छ,
यही पालाकै विचारहरू हुँदै टमाटर लगाइरहेको छु र कसो भन्छन्, मेघपानीले बचाएपछि हुन्थ्यो रे।
आरीबारी खुब बनाएको छ। ए बड्डा, क्या छ खबर?
के छ काजी साहब?
ठिक छ। टमाटर त खुब लगाएको छ।
अब के गर्ने हजुर, हाम्रो कामै के छ र उतिर घरमा बसिबर यति नअरे त खानालाई पाउने हजुर।
जानी जानी हुन त अरूतिर कामै क्या छ तेरो। गर गर काम गर।
खोइ त तिमीहरू तिनीहरू अब गाउँ गाउँ डुल्लालाई हामी सक्दैन
क्या भनी, क्या भनी तैँले?
नि, तसो नै भने हजुर। अब कसो भने अब हजुर ठुला ठुला मान्छे यहीतिर उहीतिर जान्छ भन्ने त्यसो पो भने हो।
साना मान्छेले ठुला मान्छेको जवाब नफर्काएकै राम्रो। गर काम गर, ठिक छ।
कुरा त हिसाब छ कि मै पाल्ला छु, यही मेरै जग्गा जमिन कमाएर खान लाग्छ भन्ने छु नि, धम्की दिएर जाने कति साथी हुनु त यही बाउसु हार्दैन मुन्टाइन। ए हे 11 बजी गएर रहेछ त, बिहानै आया मान्छे। लौ त काम भनेपछि आफूलाई फेरि भोक प्यास केही लाग्दैन। हो राजमती कहाँ गयो त्यो?
हजुर आया हो भयो।
आइगयो हो।
सक्या टमाटर गोडी?
के सक्यो भनौँ के नसक्यो भनौँ, दुःख दुःख एक गोडो गोड लगाइदिएर कहाँबाट काजी आयो बिच भनेर यसो उसो भनेर मेरो त दिमाग खराब भयो, भोकले लाग्गै।
खाना त पाक्यो अरे, पानी ल्याइबर आउँ।
ल ल ल ल ल ल राजमती खाना हाल्दा त छिट्टै।
तक्दा आइन् बुढा जसा नै रे बच्चा जसा छन्।
अरे भोक केलाई के बुढा के बच्चा सबैलाई खानु चाहिने त हो क्या।
अच्छा
जा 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 खाना हाल छिट्टै, घरमा पनि बसी बसी भएर काम गरी मैले उतोपट्टि खाना हाल्नु लगै किचकिच कि मेरो भोगले कि मेरो सोगले भन्नु थियो यसै रहेछ। बुढीले गए मुली मुली जाऊ त भन्ने क्या गर्नु त्यहाँका त म।
म जन्मेको गाउँ, म जन्मेको ठाउँ, आहा स्वर्ग जस्तो।
ओ यो मान्छे यहाँ आइबर सिरहेको खाना खानु। अचम्मै हो के, खेत आङ्ला भात्दै छैन, धान बोक्दै छैन, अचम्मै छ। नुई उठ्ठो खाना खाइबर के हो सिनु, काम उसै छ खेतमा।
हे भगवान्, एक बार खन्नु तेर्स्याउनु दिने नि आएन हात त छाडो हो मेरो के जुनी भयो। बुहारी बेला आएर रहेछ नि त बुहारी।
कामकाज जम्मा उसै छ।
अब काम त अरिहाल्ला पनि टोकौँ नान खाना खाइपर यसो आरामहरू भनेको यो घर त उल्टा छ क्या, उल्टा छैन बैगान भइरहेछ, बैगान छैन भइरहेछ।
हुने हो ढङ्गा बैकान नभए अब इसो इसानलाई
बिचारा रे बिचारा रे, महिला प्रधानमन्त्री भयो भने धेरै फुरफुर जना रे, हामीले जान्लाई छु चाहिने पुरुषै हो, केही सक्दैन। म अँगाला बोक्दै जा हिट भनेर अब पढ्दै हो घर क्या गरौँ तैकी त म क्या त्यति नै अँगाला बोकेर एक्लैले कति दुःख काम। लौ त एक खेत अँगाला होइन मैलाई मात्र चाहिने हो खानालाई।
बड्डा त मेरो खुबै निकाल्नु न। मै हो फुचेली
अब काम सकियो अब अँगालालाई हालिहाले टमाटर गोडाइहाले सब चिज सकिहाले, अब त निको हुलो क्या कामहरू ज्या मात्र हो निको मुख।
रिसाइरहेछ छ भयो।
रिसाउनु त जब थिरे म त हुन पिटपछि मात्रै हो क्या रिस चट्टे तँ देखिबर म कि त म लगै माया मान्दछु।
धेरै माया गर्दै पाएर हौँ, तपाईँ त झगडा दो।
आज पिँडाउको हो साग।
खोइ के मासु खाने हौ सिकार।
अब सिकार भनी रे, म त बाटोकै याद आयो। चेली।
देख्या बुड्डौ, बरु लाउनाइ कमाउ, खानाइ कमाउ। काजबार आउन्ज्या त घरा मान्छे नभएले जङ्गला सुबास हुने रहेछ देख्या।
रहेछ हो रहेछ।
अब हमरी हजारी जसी चेली काजबार आबेलालै अस्पताल बस्नु पर्यो।
के गरौँ, भाग्य बिगड्यो भनौँ कि दशा लाग्यो भनौँ कि अनि चेलीकी बुद्धि बिगड्यो भनौँ। बा म त देश बनाउँछु, म त देश बचाउँछु भनेर कहाँ त्यो जेनजी भन्यो कि त्यो सेनजी भन्यो के भन्यो त्यो त्यहाँको आन्दोलनमा गएर लागि गोली खुट्टामा रे अस्पताल भयो। क्या दशा लाग्यो हुने? जे हुन्छ सब घामै खिलायो भने कि गरिबै खिलायो भने, मध्य गरिबैका चेला, घाइते हुने गरिबै, समस्या पड्डे गरिबैलाई। सतीले शराबको देश भन्ने थियो हो जस्तो लाग्छ कि मलाई त।
दिक्क लाग्दो रहेछ।
अब दिवालीका बेला त्यहीँ नै मजाले बस्दै थिए, निको नौली खान्थे, गाउँमुनि मान्छे देउसी भैलो खेल्दा हुन्थे। पोहोर साल कति निकेर देउसी खेल्ला थियो मान्छे।
तबै त भनेको अब के गर्नु, केही छैन काजबार, जे भनेर के याद थियो।
ल बुना बुना त्यो साग बुनाएर दिनभरिमा त हलतपिड भइरहेछ रे, नाना खान्छु रे पड्लन्छु।
पढ्नु ज्या मसँग साग पकाउन लाग्यो नि, कति राख्दौ भन्न हौ त, साग पकाउन लाग्यो।
यही न मैखी लाग्यो उही न मैखी लाग्यो, जति त्यो लाग्यो यहाँमा लाग्यो भन्ने चाहिँ उति त मान्छेलाई झाडा पिसाब नै लाग्दैन। यही न लाग्यो उही न लाग्यो। फटाफट बुना।
जा ज्यालाई।
डोटेली काका घर त यही हो, यही हुनुपर्ने। कहाँ गएका छन् डोटेली काका?
बेली बाखा त्यो ढाँबाट जम्मा चिरी मान्छे त लाग्दै थियो, सरको पनि मुई लाग्दो लाग्यो, दिक्क लाग्दो रह।
दर्शन काकी
भाग्यमानी ओ लाउर्या कहिले आए बा?
भयो 2-4 दिन।
ए निकै छ त?
हजुर निकै छु भनौँ। आरामै सन्चै हुनुहुन्छ?
निकै छु बा। ए
अनि काका कहाँ जानुभयो त?
काका त पल्लो गाउँ गएका छन्।
सन्चै हुनुहुन्छ?
अँ ठिकै छु बा।
ए घर पनि नयाँ बनाउनु भएको रहेछ।
अँ लाका
काकी बाटोले त देखाएन, बाटोले कहाँ छन् त?
पर चोट लागेबाट हस्पिटलमा भर्ना छ।
ए त दुःखद खबर सुने त। ए ठिक भइहाल्ला, चिन्ता नलिनु।
है बा, अब क्यादै भगवान हातै बात हो।
काकालाई सम्झ्या छ भनिदिनु होला।
ल बा ल,
म हिँडेँ त है।
ल बा ल, ल ल।
गाउँ त गजबको भएर रहेछ, गाउँमा मान्छे पो रहेनछन्।
अब घरै बसिबर नहुने, यसो गाउँ घुमेर जानै पऱ्यो, यतिर उतिर हिँड्नै पऱ्यो। अब त म त बानी बिगडेको मान्छे एकदम, म त घरै बस्न निकै लाग्दैन। अरे यो त लाउरे होइन?
हजुर हजुर हो, सब ठिक छ भने ढोक गरेँ।
के छ हालखबर? ल भाग्य भने कहिले आयो?
त्यो 2-4 दिन भयो।
2-4 दिन भयो। ल कति राम्रो मान्छे हिरो भएर आएर त लाउरेबाट।
हजुर हजुर बस्नु बस्नु।
ल जाउँ बसौँ। कामहरूले कहिले काहीँ कहिले काहीँ पल्ला गाउँ पुगेर आए।
हजुर हजुर
अनि आजकल त ठुलै भयो त।
हजुरको घर आएको थिएँ। ए
ए ल जो बुढालाई माया गर्दो रहेछ केटो हो, मेरा घरै पुग्यो भेट्टाला।
हजुर हजुर
ल मैले यत्रो देखेँ आउँ र आजकल यत्रो लाटे भएर पुरा हिरो भएर। ओहो आजकल त परदेशतिर पहिला जो छैन भन्न त क्या हो, छैन है।
छैन पहिला जस्तो छ।
पहिला त नेपाली भनेपछि मान सम्मान गरन्थे, राम्रो नोकरी दिन्थे, समयमै पैसा दिन्थे।
हजुर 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 हजुर
आजभोलि त भन्लान्।
छैन त्यस्ता, पहिला आफ्नै मान्छेलाई अहिले त्यस्तै गरेका छन्, बिगारेका छन्।
औ त्यो बिगार्ने त आफ्नै मान्छे हुन् कि।
हजुर
पहिलाका नेपाली कति इमान्दार हुन्थे,
हजुर
चोरी नै हेर्दथे, लडाइँ झगडा नै हेर्दथे, बेमानी नै हेर्दथे। आजभोलि त जानु पाएको छैन, दोहोरा दिनबाटै लडाइँ झगडा सुरु, बेमान सुरु।
हजुर हजुर हजुर
ल ठिक छ, अब दिवाली आयो, नजिकै आइगयो।
हजुर।
अब दिवालीमा घरबाट बसेर 2-4 दिन यसो रमाउनु पर्यो है।
हुन्छ हुन्छ, दिवालीको भेटौँला नि।
अब देउसी भैलो पनि खेल्ला होइन, रमाइलो गर्नु पऱ्यो।
हुन्छ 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 हुन्छ
गाउँतिर आए बेला यसो मेरा घरतिर पनि आइराख्दो टाइम टाइममा।
हुन्छ हुन्छ, आइरहेको छु, बोलाउनु होला।
ल आइराख्दो है।
हुन्छ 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 हुन्छ, जानु होला राम्रोसँग।
अहिले म जानु पुई काकीमा बाटो कुरेर बसेको, हेरेर बसेको हो भेटेर।
हुन्छ, भेटेर आएको भर्खरै। हजुर हजुर, हुन्छ हुन्छ।
ल म गएँ है।
होइन हो दाइ, गाउँघरतिर सबका ठुला ठुला नेताहरूको घर जलाए, कुटे, तपाईँको घर जलाएन, कुटेन नि तपाईँले?
अरे भाइ, तैँले मलाई कहाँ चिनेको छस्? यो जति पनि गाउँ देखिरहेको छ नि, ओरदेखि परसम्म सबै मेरो मुठीमा छ, बुझिस्?
हजुर हजुर
त भर्खर आएको छस्, बिस्तारै थाहा पाउँछस्।
हो दाइ, हजुर त गाउँको राजै हो नि।
काजी हुँ काजी, डिठा चेलो। यता सुन केटा, यो चाहियो भने मलाई भन्ने, यो चाहियो भने मलाई भन्ने, यो चाहियो भने पनि मलाई भन्ने। त मेरो आजबाट अहिलेबाट राइट ह्यान्ड होस्, बुझिस् केटा?
ओके दाइ।
हिँड। काजी हुँ काजी, डिठा चेलो। ए बड्डा, दारू बिडी चुरोट कहिले नतान्ने मान्छे, अरूले खाया लग नखाया भन्ने मान्छे, आज क्या भयो तुइ के क्या भयो?
क्या भयो भन्नु काजी साहब, मान्छे भन्ने थिए कि खुसीमा खान्छन् कि दुःखमा खान्छन् भन्न थिए, हो रहेछ। अब खुसीमा खानु त मेरो भाग्यमा कहीँ लेखे आउनु, दुःख परेका छन्। काजबारको बेला सबै घर आउनु लाग्यो, बाहिर फेर गए मान्छेले घरै भएकी चेली पर अस्पताल होइन, अर्काका भरोसा छाडेर आइरहेछु म घर, टेन्सनले हो खाल्ला रहेछ।
सुन, अस्ति कोही जेन्जीको हो, तेरो चेली ढङ्गेली त नै हो, हान्न त गोली हान्न जसी थियो। अब भनौँ भने त अहिले टेन्सनमा छै, त्यसा कुरा छोड्दे।
तिम्रो मेरो चेलीले के बिगाड्यो, कसले हान्न चाहिन्छ भने तिमीले?
तेरी तिरा इसै मुखले हो, तेरी चेलीले सब गरे नै जान्दिया क्या हुनु?
म मेरी चेली जान्थ्यौ जान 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 यहाँ कुरा निकालेर सम्झाउन विचार सम्झाएर जा यदि जाएन कि
हेर बड्डा, चिन्ता जनहर, सब ठिक भइजान्छ। सरकार अलिअलि हेरुलो भनेकै छ,
हेरुलो भनेर मात्रै कहाँ हुने हजुर? अहिलेसम्म केही छैन, न दबाई छ न इलाजै छ। परेको कुनै सरकारी अस्पताल होइन, फल्ला चाहिँ कुनै रे, सहयोग दुकानतिर उल्टा आएर खिल्ली उडाएर जान, कोही फोटो खिच्दा, कोही भिडियो बनाउन, कोही के भन्ने कोही के भन्ने।
चिन्ता नगर बड्डा, म छु त तेरा लागि। सरकार भने मै हो कि नै? हो कि नै?
त्यो त हो।
सरकारले गरे गरलो, नत्र म गर्दछु। काजी हुँ काजी, डिठा चेलो। तेरी छोरी मेरो छोरी हो कि नै?
के भने मेरो चेली तिम्रो चेली कसरी भई? जन्माउने म, पाल्ने म, चाल्ने म, त विषय कुरा त मलाई रिस उठेछ कि
कुरा त्यसो नै हो बड्डा, त्यसो नै हो। सुन, कुरा त्यसो नै हो,
नै नै कसो लागि नि होला। अहिले तेरो चेली मेरो चेली भनल्ला, भोलि तेरो घर मेरो घर भनल्ला, पोरिकी तेरी जोइ मेरो जोइ भनल्ला। यसो कुरा कसो कुरा हो?
त्यसो नै हो बड्डा, त्यसो नै हो। तेरी चेलीलाई मेरो चेली जसीलाई हो,
हो तसो भन, जसी हो चेली चाहिँ नै हो।
त्यसो हो।
त्यसो कुरा दे तिम्रो सोही सोही केही चाहिएको छैन हामीलाई।
हेर बड्डा, इसा कुरा जनहर, काजी हुँ काजी, डिठा चेलो, तेरो सरकार भने मै हुँ, चिन्ता जनगर।
कोही डिट्ठा चेला हुन्छ कि रिट्ठा चेला हुन्छ, म दिक्क लागिरहेको छु कुना जाँदा।
कसो हो यार यो बड्डा यार?
बुझाउँछ कि नै बुझिबाट कसो हो यार यो बर्थडे यार। ल म गएँ, तेरा इसै मुखले हो तेरी चेलीले तैँले दुःख पाएको।
मेरो चेली तिमी चेली कसरी भयो?